यो केही पनि छैन। हेर्नुहोस्, अहिले त यो एआईको जमाना भन्छन् हैन, यसले मान्छेलाई प्रविधिसँग त जोड्यो, तर सुसज्जित र सुसंस्कृत समाज निर्माणमा यसले कहीँ न कहीँ खलल पुर्यायो। एउटा सुसज्जित सुसंस्कृत समाज निर्माणको अभियान चलाउने सन्देश पनि हो यो कार्यक्रम। पछिल्लो पुस्तामा साँच्चीकै भन्ने हो भने एउटा धर्म, संस्कार, सभ्यता, समाजप्रतिको उत्तरदायित्व, यो पछिल्लो अहिलेको टिनेज जो 18-20 वर्ष उमेरको युवा पुस्ता छ, यसले सबै कुरा बिर्सिसकेका छ। मात्र प्रविधि, पैसाका पछाडि, प्रतिष्ठाका पछाडि मात्रै दगुर्ने खालको जो एउटा संस्कारको विकास भएको छ, यो साँच्चीकै समाजका निम्ति शोचनीय विषय पनि बनेको छ। उहाँले भन्नुभयो, कार्य समितिले आँट गर्यो, हामी यो संस्थाका संस्थापक निवर्तमान पदाधिकारी सकेको सहयोग गर्छौँ। उहाँहरूकै मार्गनिर्देशन, उहाँहरूकै सल्लाह र सुझाव ग्रहण गरेर हाम्रो पुस्ताले यो समाज निर्माणका निम्ति यदि कदम नउठाउने हो भने यो भत्केको, बिग्रेको कुसंस्कृत समाज निर्माण गर्नका निम्ति युरोपबाट आएर कोही बनाइदिनेवाला छैन। बृहत कलश यात्रा झन्डै 500 को उपस्थितिमा हामीले झाँकी सहित कलश यात्रा आयोजना गर्ने भनेका छौँ। त्यो कलश यात्रामा सहभागिताका निम्ति पनि मैले यहाँहरूलाई निम्तो दिएँ, अनुरोध गरेँ। अब यिनै तर यो मन्दिरप्रति आम मान्छेहरूका बुझाइ जो अलिकति भिन्न बनेका छन्, यो पर्यटनसँग पनि कसरी जोड्ने, यो मन्दिरलाई प्रचार प्रसार बढीभन्दा बढी कसरी गर्ने, अब यो सबै गर्नका निम्ति यो मन्दिरले केही न केही नयाँ कार्यक्रम गर्नु पर्यो, केही न केही नयाँ कार्यक्रम गरेर केही न केही नयाँ सन्देश दिनु पर्यो, तब मात्रै यी सबै कामहरू फत्ते हुन्छन्। अब उक्त धार्मिक कार्यक्रमहरूमा यहाँहरूको नियमित उपस्थितिको पनि हामी अपेक्षा गर्दछौँ।
कार्यक्रम आजसम्म भएको पनि छैन र यो पहिलो कार्यक्रम हो। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यथाशक्य तन मन वचनले के कसरी हुन सक्छ, प्रचार प्रसार गरेर हुन्छ कि यो कार्यक्रममा आइ उपस्थित भए हुन्छ या कर्ता भएर हुन्छ कि प्रसाद ग्रहण गरेर हुन्छ, के कसरी हुन्छ, यो कार्यक्रमलाई सभ्य र भव्य ताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तसर्थ हाम्रो यो अभिषेकात्मक लघुरुद्री अनुष्ठान हाम्रो श्रावण 1 गते बिहान हाम्रो कलश यात्रा, त्यसपछिको हाम्रो 2 गतेदेखि नित्य निरन्तर दैनिकी बिहान विद्वान ब्राह्मणहरूद्वारा वैदिक मन्त्र, वेदका मन्त्रद्वारा शिवपूजन, तत्पश्चात हाम्रो अभिषेक सहित वेद ध्वनिद्वारा भगवान शङ्करको अभिषेक र त्यस पश्चात हाम्रा लगायतका महाआरती जो राष्ट्रदेव पशुपतिनाथ र बनारसको गङ्गाघाटमा हुने दिव्य महाआरती यही सिद्धनाथको दिव्य प्राङ्गणमा हुनेछ। र त्यस पश्चात हाम्रा सन्ध्याकालीन सत्रमा आरती पश्चात प्रसाद वितरण सहित विभिन्न किसिमका भगवानका सन्देशमूलक झाँकीहरू सहित भजन सङ्कीर्तन सहित हामी सत्सङ्गमा आनन्दित हुनेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनले आउनुहोला। यो क्षण, यो समय आउँछ, पर्खेर बसिरहँदैन। तसर्थ यस्ता अनुष्ठान हाम्रो पूर्वजन्मको कर्मले भाग्योदयेन बहुजन्म समर्जितेन भनेको छ। जब जब हाम्रो भाग्य उदय हुन्छ तब तब हाम्रा यस्ता सत्कर्महरू, सद्धर्महरू गर्ने अवसर पाइरहन्छन्। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरू आइदिनु होला। यो दिव्य कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने मैले आशा होइन, पूर्ण विश्वास लिएको छु भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु। जय शम्भु, जय श्रीराम।
यहाँहरूले यस्तो कार्य गरिदिनु भएकोमा पत्रकार बन्धुहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु। यो धार्मिक अनुष्ठान कार्य जुन गर्ने यस हाम्रो कार्य समितिले लक्ष्य लिएको छ, यो सायद यस क्षेत्रमा त पहिलो नै हो र यसमा यहाँ सबभन्दा ठुलो भूमिका यहाँहरूको नै हुनेछ। पत्रकारज्यूहरूले पत्रकारिता मार्फत यसलाई प्रचार प्रसार गरेमा व्यापक उपस्थिति पनि हुनेछ र म बाहिर बसेर पनि आफ्नो हातबाट हुने सहयोग म गर्ने नै छु।
र यहाँहरू सबैले लागेर सक्रियताका साथ आफ्नो तन मन वचनले धनले अर्थात् जुनसुकै स्थितिले पनि यस कार्यलाई सफल बनाइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु र यहाँहरूको सिद्धनाथ बाबाले सबैको रक्षा गरून्। धन्यवाद।
चौथो अङ्ग मिडिया भएको कारणले मिडियाको माध्यमबाट यो मन्दिरको महिमा, गरिमा, यो मन्दिरको उचाइ र यो मन्दिरको प्रचार प्रसार, धार्मिक सँगसँगै पर्यटनको आवागमन बढाउने ढङ्गको प्रचार प्रसार यहाँहरूको कलमले, यहाँहरूको क्यामेराले गर्नेछ भन्ने हामी ढुक्क छौँ। र यो पत्रकार सम्मेलन समापन गरिदिन हुन म सिद्धनाथ मन्दिर विकास समितिका कार्यवाहक अध्यक्ष कैलाश भट्टलाई हार्दिक अनुरोध गर्दै।
गरिदिनु हुनेछ भन्ने हामी कार्य समितिका पदाधिकारी, कार्य समिति सदस्यहरूले लगायत यस संस्थाले आशा बोकेको छ भन्दै आफ्ना भनाइ।
राम्रोसँग सभ्य भव्य तरिकाले निभाउनु पर्यो। यो रुद्री हामीले एकदमै राम्रोसँग सभ्य तरिकाले सम्पन्न गर्नु पर्यो। यही नै मेरो भनाइ छ। यति नै मेरो भनाइ।
मूर्ति प्रधान प्रतिष्ठान गर्न पनि बाँकी रहेको ल्याएर राखेको धेरै महिना भएको र यिनी प्रधान प्रतिष्ठान पनि गर्ने साउनको महिना उत्तम हुन्छ, यसमा महारुद्री पनि लगाउँ लघु रुद्री भनेर यहाँहरूले आँट आँटेर हामीलाई पनि त्यसमा बोलाउनु भयो। थाहा हुन आयो कुरा। अब यो धार्मिक कुरामा अब हामी जस्तो एजको मान्छेले त झन् नगरौँ भन्ने त कुरै आएन, झन् राम्रो सभ्य भव्य रूपमा लैजाउँ गरेर लैजाउँ भनेर हामीले पनि साथ दियौँ। र यही अनुरूप आज पत्रकार सम्मेलन पनि गर्नुभएको छ। र यो हाम्रो जो अहिले कार्यकारी समितिको आँट जाँगर चाहिँ जोसिलो छ, जे होस् अलि फराकिलो राम्रो गर्ने भन्ने एउटा जोस उहाँहरूमा छ, यो यथावत रहोस्। र हाम्रो यही अब 1 गतेदेखि 7 गतेसम्म साउनको महिना उसरी त 11 को पनि लगाउने भन्ने विचार थियो, अब 11 नभएर 7 नै टुङ्गाउने, बरसातको दिन छ, साउनको महिना 1 गतेदेखि 7 गतेसम्ममा समापन गर्ने भन्ने पनि एक किसिमको निर्णय भएको छ। यो अहिले हाम्रो यो धार्मिक कार्यक्रम हेर्दाखेरि देशैभरि यो लहर आइरहेछ, सबैमा उत्साह जाँगर, यो धार्मिक कार्यक्रममा सबैको एउटा उत्साह छ, जाँगर आइरहेछ। किन भन्दा अब गत साल काठमाडौँ पनि कोटी होम महायज्ञ लगाइयो, अहिले भर्खरै गण्डकीमा पनि महायज्ञ लगाएको 1.5 महिना पनि भएन, निकै भव्य रूपमा भयो महायज्ञ। अब त्यहाँ गएको हामी सायद त्यो दिन हामी हराउँथ्यौँ होला, त्यस्तो किसिमको भिडभाडको साथ देखियो। र यहाँ पनि अब जो युवा शक्तिहरूलाई पनि यस्ता किसिमका धार्मिक कामहरू गर्नुपर्छ भनेर यो जाँगर आउँदैछ। यो एउटा मलाई के लाग्छ भन्दा यो एउटा सङ्केत पनि हो कि हाम्रो संविधानमा हिन्दू राष्ट्र नेपाल लेखिनुपर्छ भन्ने सङ्केत पनि हो कि भन्ने जस्तो मलाई लाग्छ। हुनु पनि पर्छ, यो हिन्दू राष्ट्र नेपालै हुनुपर्छ। किन भन्दाखेरि आज हामी धेरैजसो लाखौँको हिसाबले हाम्रा युवा शक्ति विदेश जानुभएको छ। नगरवासी खुसी हुने हिसाबको नगरमा अहिले हाम्रो यो शिव मन्दिरमा, सिद्धनाथ मन्दिरमा धेरै राम्रो लघु महारुद्री भयो अहिले साउनको महिनामा भन्ने त्यो किसिमको एउटा सन्देश जाओस् नगरवासीमा पनि भन्दै मेरा दुई शब्द यहीँ विश्राम गर्छु। धन्यवाद।